केटाहरूलाई चाहिँ हाम्रो समाजले बन्दी बनाएर राखेको छ क्या। जिम्मेवारी बोक्ने भरिया भनेको छ, परिवारलाई शीतल दिने छहारी भनेको छ। केटा मान्छे भएर थाक्न हुन्न, रुन त झन् हुँदै हुँदैन, रोयो भने जात जान्छ भन्ने खालको दबाब दिएको छ। सायद यस्तै कारणले होला क्या केटाले अरूहरूको अगाडि आँसु देखाउँदैनन्। कसैले पनि केटाहरूको पीडाको बारे कुरा गरेको सुन्दिनँ क्या। पीडा त केटीलाई मात्र होइन, केटालाई पनि त हुन्छ नि। केटा भएर कमजोर त हुनु नै हुँदैन भन्ने त्यो दबाबले गर्दा नै आज धेरै केटाहरू पीडाले छटपटिएर मर्नु न बाँच्नु भएका छन्। त्यसैले सक्नुहुन्छ भने उनीहरूलाई बुझ्नु, सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनु, किनकि केटाको पनि त मन त हो, दुखिहाल्छ नि।